एउटा जोक दिन्छु। दुईटा गफास्ट साथी रहेछन्, खालि गफ दिने। एउटाले गफ दिएछ साथीलाई, साथी मेरा बा साधारण बा होइन, मेरा बा जस्तो हिम्मतिलो कोही पनि होइन। मेरा बा एकचोटि फेवातालमा नुहाउन जानुभएको, हातको घडी खसेर फेवातालमा तल काँप्यो का। बाले पनि हिम्मत हार्नु भएन। बाले चाहिँ एकदमसँगले त्यो फेवाताललाई, त्यो जललाई त्यो सुकाउँदै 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 अन्तिममा आफ्नो घडी झिक्नु भएछ। तर आश्चर्य कुरो के भने घडी चलिरहेको रहेछ। अर्कोले भने कुन ठुलो कुरो भयो त, तेरो बाको त घडी खसेको छ, मेरा त बा फेवातालमा नुहाउन जानुभयो, बा नै फेवातालमा झर्नु भएछ। फेवातालमा झरेर 12 वर्षसम्म फेवातालमा बस्नु भएछ। पछि फेवाताल अलि सुकेपछि अनि बा जिउँदै माथि आउनु भएछ। भनेपछि पहिलो साथीले भन्छ, 12 वर्षसम्म तेरो बा फेवातालमा के गरेर बसेको, तेरो बाउको घडीलाई दम दिएर बसे, नभए बन्द भइहाल्थ्यो नि भनेछ अरे।